Hello everyone, welcome back to Young Crash Academy. आज हामी एकदमै इन्ट्रेस्टिङ कुरा गर्न लागिरहेको छु। एआई हामी डेली लाइफमा कहाँ कहाँ युज हुन्छ त? मेबी तपाईँले सोच्नुभयो, एआई त फ्युचरको कुरा हो, बट सरप्राइज, एआई अलरेडी हाम्रो डेली लाइफमा छ। मोबाइल, गेम्स, सोसल मिडिया सबैमा एआई युज हुन्छ। So let's explore together है। सो आज हामी पहिलोमा हेर्न लागेको छौँ day to day life AI के केमा युज भइरहेछ भनेर। सबैभन्दा पहिला एआई इन मोबाइल फोन्स है। सबैभन्दा कमन इक्जाम्पल हाम्रो मोबाइल फोन भयो, होइन र? सो तपाईँले फेस अनलक गर्नुहुन्छ, तपाईँले फोन अनलक गर्नुहुन्छ फेसबाट। फोनले तपाईँको आइज सेप, होइन, नोज, फेस प्याटर्न रिकगनाइज गर्छ। यो एआई फेस रिकगनाइजेसन हो। ओके, सो अर्कोमा भोइस एसिस्टेन्ट भयो, होइन र, फोनको? सो जस्तै कि "हे गुगल, टाइम के भयो?" भन्नुहुन्छ भने त्यसले टाइम भन्छ। प्ले म्युजिक गर्नुभयो भने म्युजिक बज्न आँट्छ। सो मोबाइलले सुन्छ, बुझ्छ अनि एन्सर दिन्छ। That's AI listening and understanding है। जस्तै कि क्यामेरा भयो हाम्रो। सो फोटो खिच्दा अटो ब्राइटनेस, पोर्ट्रेट मोड, फिल्टर्सहरू सब कसले गर्छ? सब एआईले हेल्प गर्छ। सो मोबाइल अलरेडी स्मार्ट छ because of AI. Okay, अर्कोमा हामीसँग छ एआई इन गेम्स है। सो तपाईँहरूको फेभरेट गेम्सहरू होला। गेम खेल्दा कम्प्युटर अपोनेन्ट स्मार्ट हुन्छ, होइन र? सो समटाइम्स इजी हुन्छ, समटाइम्स is to tough है। इक्जाम्पलमा हेर्नुभयो भने रेसिङ गेम भयो, फुटबल गेम भयो, पजल गेम भयो, होइन र? कम्प्युटरले तपाईँको मुभ हेरेर रेस्पोन्ड गर्छ। Okay, that's AI learning your game play. Okay, AI makes game more fun, more challenging and more realistic. Okay, so एआईले यसरी गेममा हेल्प गर्यो। अर्कोमा हामीसँग छ एआई इन सोसल मिडिया। तपाईँ टिकटक, इन्स्टाग्राम, युट्युब चलाउनुहुन्छ, होइन र? सो नोटिस गर्नुभयो, सेम टाइप भिडियो रिपिटेडली आउँछ, होइन र? तर कसरी? Why? Because AI study what you watch, how long you watch and what you like है। अनि सजेस्ट गर्छ similar content, similar type of content तपाईँलाई सजेस्ट गर्छ। This is called recommendation AI. Okay, but remember, धेरै स्क्रिन टाइम नगर्नु, ब्यालेन्स इम्पोर्टेन्ट छ। ओके, सो आज हामीले के के सिक्यौँ भन्दाखेरि एआई is everywhere, होइन र? मोबाइल गेम भयो, गेम्स भयो, सोसल मिडिया भयो, फेस अनलक भयो, क्यामेरा फिचर्सहरू भयो। बेसिकली एआई त हाम्रो डेली लाइफ हेल्पर जस्तो भयो। ओके, सो आजको एउटा फन टास्क दिन्छु है। Find two AI features in your home, example smart TV भयो, मोबाइल क्यामेरा भयो, एप भयो, अनि कमेन्टमा सेयर गर्नुहोस् है त। सो अर्को भिडियोमा हामीले एआई कसरी थिङ्क गर्छ त, ह्युमन ब्रेन एनालोजीबाट हामीले यो कुराहरू पढ्छौँ। So don't forget to like, share and subscribe. Okay, so keep learning, keep creating. See you next video. Bye bye.